नमस्ते मायालुहरू, welcome back to the vlog of Kaji vlog है त। Welcome छ हजुरहरूलाई। चिसो चिसो बढिसक्यो, हेर्नु स्वेटर लाएर हिँड्न परेको छ, चिसो चिसो मौसम बढिसक्यो। अब यो माथि अझै ज्याकेट लगाउनु पर्छ क्या। कार्तिक 2 गते आएको छ काग तिहार। आज त काग पनि थिएन यार, का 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 गर्थ्यो होइन। सो जहिले पनि सुन्दर मयुरको पूजा हुँदैन कि, बेसुन्दर कागको पूजा हुन्छ। त्यही भएर जिन्दगीमा अब भन्छ नि एउटा कहावत, मलाई भन्न आएन, छोडिदिने कुराहरू। सो आज खोइ भ्लग बनाउनु कता जाने के गर्ने थाहा छैन होइन। मेरो गोल्ड हेलमेट हेर्नु, गोल्ड हेलमेट यहीँ छ च्याट्ट पारामा। मेरो गोल्ड हेलमेट 50 लाखको हेलमेट मेरो होइन, यो 50 लाखको हेलमेट यस्तै छ होइन। अलिअलि गोल्डहरू कमी भएछ, अब म यसलाई गोल्ड प्लेटिङ गर्नुपर्ने हुन्छ होला होइन त। जिस्केको यस्तै छ, के जिस्किनु, साँच्चै गोल्ड हेलमेट हो नि गाइज फेरि मेरो। सो काठमाडौँ सहरको भ्यू माथि छ, टपतिर छ मेरो घर। त्यो पारी हिजो स्विजरल्यान्ड पार्क भइहाल्यो, हिजो हामी भ्लग बनाउनु गएको थियौँ। अब काम छ 11-12 बजीसम्म पसलतिर बस्नुपर्ने हुन्छ, अनि त्यसपछि भेट। ओ सानीलाई लिने स्कुलतिर आइदिएको। सानी
यो जङ्गलमा के हुन्छ?
सर्प हुन्छ जहिले त्यसलाई।
मेरो जङ्गलमा पिङ देखाइदिनु त।
अँ देखाइदियो ल, जान दिँदैन स्कुलमा। चाबी टिप, चाबी खसिरह मेरो, कहाँ लिएर जानु मलाई? सो आज यसको स्पोर्ट विक चलिरहेको नि त, स्पोर्ट विक गेम खेलेर अरे। अब तिहारको बिदा नि होला, भोलिबाट बिदा हो, जान दिँदैन नि। ल देखेँ ल मैले, ओ म्याम पनि हुनुहुँदो रहेछ। ल देखेँ, जाम हिँड जाम।
होइन आन्टी हो।
आन्टी हो, ल स्कुटरमा बस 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 न, पसल जाम हिँड, पसल हिँड बस। ओ पसलको लागि केरा स्याउ लिन लागेको। यहाँ हेर्न सानी, के हो यो? केरा स्याउ यहाँ छ। सानी यहाँ हेर, सानी यहाँ बसिरहेको छ। ल हिँड, ल जाउँ है। तिर छ भने चाहिँ जाउँ ल, यहाँ हेर न, एकदम जाम परेको काठमाडौँमा, तिहार लागिसक्यो, तिहारले गर्दा जाम।
यहाँ।
र यो अगाडि पनि जाम छ कति कतिमा, जाने ठाउँ छैन यार, यस्तो छ जाम, जाम भयो भने है ल्याङ हाने है जामले। अनि जाममा बसिरहेको छ, सुतिरहेको छ जाम। ओ नटी बोय, गुड बोय हो, गुड बोय हो, नान गुड बोय हो। जाम स्कुलभित्र रङ्गोली देखाउनु लिएर आइरहेको छ यार। अब कस्तो चाहिँ होला त। ए रङ्गोली हो, स्कुल छुट्टी भइसक्यो। आम्मा यहाँ पो तिहार लागेको छ त यार, कति धेरै बनाए आम्मा। ल हिँड, रङ्गोली देखाउन आएको, लाज लाग्यो हो। ल हेरिहाल्यो नि त, ल कति धेरै बनाएर छ आमा सानो स्कुलमा हो। ल जाम हिँड, घर जाऊँ, स्कुल छुट्टी भइसक्यो। यहाँ मलाई भित्र ल्याएर रङ्गोली देखाएर लिएर जानु आएर स्कुल हेर्नु। सो हेर्नु न यहाँ जापानिज स्पिच भेट्यो हामीले बाटोमा, क्या मजाले खेलिरह। आऊ कर आऊ, खै पपी आऊ, कति राम्रो कुकुर है, टोक्छ कि भनेर डर लाग्थ्यो यार मलाई, टोक्दैन रहेछ यसले। हामीलाई जहिले घुक्थ्यो कि यसले बाटोमा हिँड्दा। आऊ पपी,
यसले टोक्के छ भनेर हेरौँ त।
टोक्दैन नि, टोक्छ?
यसले टोक्छ त।
यसले टोक्दैन होला। यो तपाईँको कुकुर हो यो होइन? जहिले यहीँ देख्छ त, कसको कुकुर रहेछ यो? ए कस्तो मजाले खेल्दो रहेछ। कति राम्रो कुकुर हो, नगर न चम, ल हिँड जाउँ, पछि भेट्छु ल पपी, पछि भेट्छु है पपी, सानो पपी।
मेरो पप्पु।
ल जाउँ हिँड, पपीलाई, पपी र हामी पछि भेट्ने।
बाई।
Bye puppy.
भोलि बिहान।
ल हिँड्नु जाउँ। सो चाउचाउ बनाउनु लाग्यो, 3 प्याकेट, 3 प्याकेट चाउचाउ छ, प्याज गोड्ने गाडी छ यहाँ, ट्याक्क 3वटा अन्डा। ल ल अब ट्याक्क अन्डा हाल्ने, पकाउने। घरतिर छु, लगभग 1 वर्षपछि घर बसेको। अनि यो चाउचाउ पाकेपछि हजुरहरूलाई भेट्छ त। किचन यस्तै हाम्रो, खासमा किचन यो कोठा हो क्या। अनि यहाँ कोठा नपुगेर मम्मीलाई दिएको छु मैले, नभए हेर्नु नि स्ल्याबहरू धारोहरू सबै छ नि यहाँ, तातो पानी आउने चिसो पानी आउने यहाँ धारो थियो। अनि खासमा यहाँ नपुगेर चाहिँ मम्मीलाई यहाँ सुत्ने बनाइदियो भएर, अनि मम्मी यहाँभित्र सुत्नुहुन्छ नि त, सबैको आफ्नो आफ्नो पर्सनल कोठा छ। यहाँ चाहिँ ट्याक्क टिभी छ, बाहिर बनाइदियो। किचन खासै राम्रो छैन है त, मायालुहरू। चाउचाउ बनाएपछि भेट्छु।
सो चौचौमा हाल्ने खोर्सानी कमी भएन, चौचौमा खोर्सानी हाल्न मिलेन, घरमा रहन्छ यहाँ बारीमा टिप्न हाल्ने। क्या मजाले फल्यो हेर्ने खोर्सानी, खोर्सानी यो ट्याक्क पारामा खोर्सानी फल्यो। यहाँ तिहारको लागि फुल, आमामामा कति फल्यो यार फुल त, फुलै फुल हेर्नु कत्रो कत्रो भएको फेरि फुलै फुल छ यहाँ डाँडामा छ। म चाहिँ यति भए पुग्छ मलाई खोर्सानी। मेरो बेबी हो कि त, मेरो बेबी हो त। सो चौचौ चाहिँ पाकिसक्यो च्याट्ट पारामा, म खानुपर्ने हुन्छ हामीले। किचन लास्ट फ्लोरमा छ, भाँडासाँडा माझ्नुपर्छ होइन। त्यहाँ फुलै फुल छ त्यो बारीमा। गोल हेलमेट हेर्न सक्नुहुन्छ, गोल हेलमेट ट्याक्क पारामा 50 लाखको गोल हेलमेट लाएर हिँड्दा छु म गाउँतिर ट्याक्क पारामा होइन त। अनि मायालुहरू हिजो मेरो एउटा मोबाइलै हरायो कि, दुइटा सिम त्यसमै थियो, मोबाइल हरायो। बेलुका 6, 6:30 बजीसम्म कल पनि लागिरहेको थियो, त्यसको चार्ज सकेर अफ भयो होला। कहाँनिर भन्दाखेरि म यहीँ घारीनिरै थिएँ कि, यहाँनिर एउटा इन्ट्रो बनाएँ, यहाँदेखि अब अलिकति 2 मिनटको बाटो अगाडि गएको त मलाई मोबाइल हरायो। मोबाइल भेटेको छैन अहिलेसम्म नि। हिसो लागिरहेको छ यता गाउँतिर पनि, चिसो बढिसक्यो नि त। यहाँ क्रेट छ, अब के गर्नु, गोडौँला लिनु जानु लगाएको। हिजोको भ्लगलाई कन्टिन्युटी दिइरहेको छु मैले होइन। त्यहाँ पारी चन्द्रगिरी छ ट्याक्क पारामा। ल हामी अब यता कुलेश्वरतिर भेटौँ, त्यसपछि कालीमाटीतिर आउँछौँ है त माइलोहरू। सो सीतापाइलाबाट छाउनीतिर जाने बाटो चाहिँ पिच भएछ कि बाटो खान्याङ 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 गरेर कति हल्लिन्थ्यो यार। बिहान बिहान स्कुटर हल्ले हल्ले हुन्थ्यो। अन्त ट्याक्क पारामा पिच भएछ कि तिहारको बेला पनि ट्याक्क स्पिड चाहिँ बाटो ट्याक्क छ, जाडो भइरहेछ। सो नरिवल लिन आएको थिएँ, नरिवल त मिलिसक्यो हाम्रो। बिहान बिहान चाहिँ नरिवल च्याट्ट यसरी राखिरहेको छु। कुलेश्वरतिर छु अहिले म चाहिँ, चिसो चिसो छ यार मौसम। अब कालीमाटीतिर लाग्छ त। सो तिहार लागेपछि कालीमाटीमा भिड हेर्नु कति छ। गोडौँला लिन आउनु लागेको म पनि। जाम भएर पनि जाम जान्छ, घाम झर्किसक्यो यार। भित्र जाउँ, पसल जानु ढिलो भइसक्यो।
ह्याप्पी तिहार।
यसले चाहिँ ऊ बनाएको छ, रङ्गोली बनाएको छ। ह्याप्पी तिहार। रङ्गोली बनाएर चाहिँ यसले, तिमीले बनायो? रङ्गोली बनाएर चाहिँ यो देखाउनु लिएर आइरहेको छ। ल जमिन।
भगवान्ले निस्काएको छ, अहिले लिएर गएको छ नि।
कहाँ?
भित्र।
हो?
देखाइदिन्छु, हेर्नु त।
ल। राति 11 बजिरहेछ, रङ्गोली बनाइरहेछ पसलमा। यस्तो छ, कस्तो मुसा कराइरहेछ, मुसा कराएन। स्कुटर पुछिदिनु लाग्यो नि ल, शीत पऱ्यो। काठमाडौँतिर हरिब चिसो भइसक्यो। अन्त पानी नै पानी, पुरै पानी जस्तो क्या, शीतै शीत। पुछ्नु त पऱ्यो मायालुलाई। होइन, होइन, च्याट्ट पारामा। सो मेरो घर भनेको डाँडातिर छ, त्यही भएर पनि धेरै शीत पर्छ क्या, चाँडै नै शीत पर्छ हाम्रोतिर चाहिँ। स्कुटर बस्यो बस्यो, के गर्नु यस्तो छ। सो के भन्नु यार, एउटा भ्लग कम्प्लिट गर्न लगभग लगभग 3 दिन लागिसक्यो मलाई होइन। अनि 3 दिन हिजोदेखि चाहिँ म अलिकति बिरामी पनि भइरहेको छु। हिजो भ्लग बनाउँछु होला दिउँसोतिर भनेको थिएँ, म सुतेँ 1 घन्टा जति, 1-2 घन्टा सुतेँ। अनि पसल व्यापार गर्नु गएँ, किनकि घरमा लक्ष्मी पूजा गर्नु थियो नि त। अनि जाडोको निशानी यस्तो गऱ्यो भने अनि जाडो महिना सुरु भयो भनेर बुझ्न सकिन्छ कि मुखबाट धुवा उड्न थालिसक्यो होइन। अनि तपाईँको यो घाँटी त यति दुख्यो, यो घाँटी छ नि, यो घाँटी यस्तो ख्यार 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 भइरहेको छ, यस्तो दुखिरहेको छ, के भयो के भयो यार मायालुहरू, मर्न लागिसक्यो यार म त। ल यही भ्लग यति नै हो, खोइ भ्लग पनि खासै बनाउन सकेको छैन। 3 दिनमा एउटा भ्लग इन्कम्प्लिट भ्लग हाल्न लागिरहेको छु म, त्यही पनि हेरिदिनु होला भन्न चाहन्छु है त मायालुहरू। के गर्नु त, यस्तै छ जिन्दगी चलिरहेको छ। सिटीको भ्यू हेर्नुहोस्, काठमाडौँ सहर घाम लाग्न लाग्न लाग्छ बिस्तारै। उता चन्द्रगिरी छ पारिपट्टि, त्यहाँबाट हामी पहिला चितलाङ गएको थियौँ, योभन्दा पारिको डाँडा चितलाङ हो होइन। यस्तै छ, अब पसलतिर जान्छु। सो के भयो के भयो कि काजी भ्लगलाई यो घाँटी खसखस खसखस गरिरहेको छ, यति घाँटी के भयो के भयो, लास्ट दुख्यो, दुख्यो होइन कि, ख्यार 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 गरेर आएको, खकार पनि आउनु नखोज्ने, खकारै अड्के जस्तो भयो नि त क्या, कस्तो हुने क्या। सो काजी भ्लग बिरामी भयो त अरे, जिन्दगीमा हाँस्नु हो नि ल।
पटाकावाला ल्याइ।
ए, खोइ तिम्रो पटाका? अर्को ल्याइदिएर नि त, बाबा ल्याएर होला खै।
हँ?
बाबालाई पनि ल्याइदियो हो? खोइ पाउँदैन पर।
माथि राखेको छ।
खोइ त माथि?
उता राखेको छ।
हो?
म देखाइदिन्छु। अर्को चिज।
यहाँ पटाका देखाउनु अरे। कहाँबाट चढेर पटाका देखाउनु ल। खोइ त पटाका? यहाँ त छैन।
माथि छ।
छैन, छोडिदेऊ।
लुगाएर राखेको छ।
हो? पड्काउनु हुँदैन है यो।
कहिले पड्काउने?
भोलि, भोलि।
ओके?
राति पक्राउने।
ल राति पर्ख है, यहीँ राख। खोइ लु, मेरो घर कोठामा राख्छु लु, अहिले लिएर जान्छ अरूले।